हामी बताउँछौँ रवि लामिछानेको विरुद्धको मुद्दा, जुन भ्रष्टाचारी मुद्दामा रवि लामिछानेलाई फसाइएको छन्, त्यस्तो के रहेको छन्। मैले सुनेको थिएँ पढ्दाखेरि, धेरै पहिलाको कुरा हो। मेरो सरले भन्नुहुन्थ्यो कि राजनीतिक भनेको एउटा पोलिटिक्स भनेको गन्दा खेल हो। यसमा झुटो साँचो बोल्नुपर्छ, जे नगरेको पनि गरेको हुनुपर्छन् र राम्रो काममा सधैँ बाधा हुन्छन्। यस्तै नै कुरा रहेको छन् रवि लामिछानेको साथमा। किनभने हामी तपाईँले बताइदिन्छौँ, जब म गलत छु भने साथै अरूजना देशलाई लुटिरहेको छन् भने म पनि लुट्छु भने त्यसमा कहाँ केही उल्टपिल्ट हुन्छन् भने सबै त राम्रै हुन्छन्, सबै मिलेर लुट्छन्, तर त्यस्तो होइन। किनभने रवि लामिछानेले आवाज उठाउने व्यक्ति हुन्, उहाँ एउटा सफल देशभक्त नागरिक हुन् भने उहाँले सधैँ आफ्नो देशको लागि आवाज उठाएका व्यक्ति हुन्। तर उहाँलाई कहिले नागरिकता नभएको खण्डमा गृहमन्त्रीबाट हटाइयो, तर कहिले उहाँ सरकारी ठगी मुद्दामा फसाएर देशबाट उहाँको पदबाट हटाइने गरिन्छन्। सधैँ यस्तो भिडियो आइरहेको छन्। अगर एउटा राम्रो मान्छे कहाँ बाँच्न सक्छ यस्तो देशमा? नेपाल धेरै पुराना सुनेका थिए, चार वर्ण 36 जातका साझा फुलबारी हो, देशभक्त प्रेम पृथ्वीनारायणले एकीकरण गरेको राज नेपाल, जसले माया प्रेम स्नेह फुलबारी सबै राम्रा राम्रा कथा कहानी सुनेका थिए किताबमा, तर सबै व्यर्थ गइरहेको छन्। आजको दिनमा हामीले हेर्दै रहेको छौँ यो कहिले रवि लामिछानेलाई कास्कीमा त कहिले पोखरामा, कहिले काठमाडौँमा त कहिले यहाँ वीरगन्जमा पुलिसहरूले समातेर यहाँ लगिरहेछन्, त्यहाँ लगिरहेछन्। कहिले 10 दिनको म्याद दिने, कहिले 20 दिनको म्याद दिने, आज 2 महिना भयो। यो के हो? मुद्दामा रवि लामिछाने विरुद्ध कुनै कारवाही हुँदैन। उहाँलाई दोषी छन् भने ठहर्याइन पनि कुनै प्रमाण छैनन्। उहाँ निर्दोषी भएर पनि यति दिन जेलमा बस्नु भइरहेको छन्। उहाँको पीडा र उहाँको दर्द के हामी सब तपाईँ बुझ्न सक्नुहुनेछन्? यो देशले उहाँको भित्र रहेको जिम्मेवारी लिन सक्छन्? आउँदो दिनमा कुनै पनि राम्रो व्यक्ति यो देशमा उभ्न सक्दैन, किनभने हामीले हेरेका छौँ राम्रो राम्रो व्यक्तिहरूको आवाज यहाँ दबाइने गरिन्छन्। सधैँ कुनै असल व्यक्तिलाई नराम्रो भने उनको आवाज दबाइने गरिन्छन्। हाम्रो एउटा अझै राम्रो नयाँ नेता बालेन शाह निक्ल्नु भएको छन्, उहाँलाई पनि कहिले मधेसी भनेर हेपिने गरिन्छन् त कहिले देशद्रोही भनेर हेपिने गरिन्छन्। हर्कन सम्पाङ जुन धेरै राम्रो नेता हुन् भने उहाँलाई पनि कहिले यो हो, कहिले चोर हो, कहिले यहाँ जान्छ, कहिले यो गर्छन्। यस्तो यस्तो कुराले देशमा रहेका सबै देशभक्तहरूलाई नराम्रो वासना फैलाएका छन्। तर पनि यो देश विगतमा कहाँसम्म जानेछन् यसको सन्दर्भ भन्न पनि सक्दैनन्। आउँदो दिनमा यो देशले के गर्ला के नगर्ला, यस देशको भविष्य नै छैन। हाम्रो एउटा संसदमा भन्नुभएको थियो सीके राउतले, यो देश टाइटानिक जहाज जस्तै डुब्ने भएको छन्, तर यसलाई डुबाउने अरू कोही होइनन्, यसका चालक नै हुन्। उहाँलेहरूले आफ्नो सिट सुरक्षित गरी यो देशलाई लुटेका छन्, तर केही हुने छैनन् यो देशमा। लाई सीके राउतलाई न कुनै पद दिने गरिन्छन् न रवि लामिछानेलाई कुनै पद दिन्छन्। दुईजना तिनजना सङ्गठन मिलाएर सरकार चलाइने गरिन्छन्, दुई पार्टी तीन पार्टी मिलेर देशमा भोट लिने गरिन्छन्। यो के हो? आउँदो दिनमा सबै जनताहरूलाई बुझ्नुपर्छ। नयाँ नयाँ पोलिटिकल लिडरहरू, नयाँ नयाँ राम्रो राम्रो व्यक्तिहरूलाई छानेर हामीले पठाउनु पर्छ, नत्र देशको यही हाल हुन्छन्। आउँदो दिनमा यस्तो यस्तो भिडियो सधैँ आइरहेको छन् यस च्यानलमा। हस्, जय नेपाल।